आजको मितिसम्म नेपालमा एकजना पनि बिरामी नोभल कोरोना भाइरसको बिरामी छैन। त्यसको मतलब नेपाल आजको मितिसम्म कोरोनाको साइडबाट हेर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ। हामीले भन्न खोजेको त्यो हो। जब हामी सुरक्षित छौँ कोरोनाबाट आजको दिनसम्म, भोलि के हुन्छ अहिले त त्यो हामी त भन्न सक्दैनौँ। भोलिको दिनमा त कसले के भन्न सक्छ र? भोलि अर्को नोभल कोरोना बाहेक अर्को कुनै भाइरसको पनि त इफेक्ट हुन सक्ला, होइन? झन् आजको दिनसम्म हामी त्यसबाट प्रभावित छैनौँ। तर हामीले हाम्रो एयरपोर्ट लगायतका नाकाहरूमा उच्च सतर्कता गरेका छौँ, किनभने चीनसँग सिमाना जोडिएको हुनाले, चीनसँग फ्लाइटहरू पनि भइरहेको हुनाले त्यहाँबाट आउने यात्रुहरूलाई निगरानीमा राख्नुपर्ने, त्यस सम्बन्धी स्क्यानिङ गर्नुपर्ने, ती कामहरू सबै हामीले एयरपोर्ट लगायतका अरू नाकाहरूमा पनि गरेका छौँ। र यो म्यासेज हाम्रो भनाइ के हो भने यो म्यासेज चाहिँ दुनियाँ संसारमा दिनुपर्छ। नेपालमा चाहिँ अहिले कोरोनाको त्यस्तो प्रकोप छैन। तपाईँहरू नेपालमा भ्रमण गर्न स्वतन्त्र हुनुहुन्छ, सुरक्षित छ र स्वाभाविक ढङ्गले नेपालमा भ्रमण गर्नुहोस् भनेर हामी अपिल गर्ने नम्बर 1। नम्बर 2, एउटा ठुलो महाशक्ति राष्ट्र हाम्रो छिमेकी मुलुक चीनले एउटा ठुलो प्रकोपको सामना गरिरहेको छ। त्यसो हुँदा यति बेला चीनलाई जिस्क्याउने, चीनलाई चाहिँ नि तपाईँको चाहिँ नि अनर्गल ढङ्गले प्रचार गर्ने, तर चीनलाई यो मौकाबाट चाहिँ उसलाई कमजोर बनाउन सकिन्छ कि भनेर दाउपेच गर्ने बेला होइन यो। यो बेला भनेको चीनलाई विश्वस्तरबाट ऐक्यबद्धता दिने हो, साहस दिने हो र हामी पनि त्यो साहस नेपाल सरकारको तर्फबाट, नेपाली जनताको तर्फबाट चीनलाई ऐक्यबद्धता दिन चाहन्छौँ, सकेको सहयोग गर्न चाहन्छौँ। अहिले नै चिनिया पर्यटकहरूलाई नेपालमा भित्राउने भन्ने होइन। जब चीनले आफू कोरोनाबाट अब सम्पूर्ण ढङ्गले माथि उठेको घोषणा गर्छ, त्यस पछाडि चिनिया पर्यटकहरू जसरी एउटा बाँध फुटे जस्तो बाहिर निस्किन्छन्, त्यो बेला हामीले त्यो अवस्थाको फाइदा लिनुपर्छ भनेर हामीले भन्यौँ।